हाँस्यौँ, त्यसपछि रमाइलो पनि भयो, लास्टमा रुँदै पनि निस्क्यौँ भनेर जुन मिश्रित खालको एउटा प्याकेज खालको नै प्रतिक्रिया पाइरहेछौँ, जुन हामीले एक्सपेक्ट गरेको थियौँ।
जुन चाहिँ त्यो बाइसेक्सुअलवाला काइन्ड अफ छ नि, जुन चाहिँ त्यो नेपाली मुभीमै फर्स्ट होला, तर एकदम राम्रो।
मेच्योर्ड भर्जन प्ले गर्दाखेरि मलाई चाहिँ न्यू रेशम, के अरे, old shell but new Resham feel भयो, होइन?
दर्शकहरूले जुन फिडब्याक रेस्पोन्स दिइरहनु भएको छ, त्यो चाहिँ जति मिहिनेत गरेको थियौँ, जति दुःख गरेको थियौँ, त्यो चाहिँ अब बल्ल हुन्छ नि, त्यसको चाहिँ पाइयो जस्तो फिल भइरहेछ।
आउनुहोस् है सबैजना, नमस्ते।
मलाई चाहिँ अब अभियसली मलाई कन्सर्न भएको कुरा अकुपेन्सी भन्दा पनि कन्टेन्टले बोल्नु पऱ्यो कि मेरो कन्टेन्ट स्ट्रङ छ। मलाई म त्यो एकदम 110% जुन मैले टर्म युज गर्छु फिल्ममा, 110% कन्फिडेन्स छ मलाई मेरो।
सबैजनालाई बधाई छ सुरुमा त। Thank you.
Thank you very much, thank you, thank you.
अब यता विनयजीबाटै सुरु गरौँ, रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
मलाई त अमेजिङ रेस्पोन्स होइन, फिल्म एकदम राम्रो भएको छ सबैले भन्नुभएको छ होइन। त्यसमा सबै इमोसन्स मिक्स्ड भएको छ। सो हाँसायो पनि, रुवायो पनि, इमोसनल पनि बनायो, अनि गानामा इन्टरटेन पनि भयो होइन। सो त्यही नै हो, म खुसी छु, एकदम राम्रो रेस्पोन्स आएको छ।
अब यता हल अकुपेन्सीहरूदेखि लिएर होइन, तपाईँको त पहिलो चलचित्र एज अ डिरेक्टर कस्तो फिल भइरहेको छ?
ओभरवेल्ममै भइरहेको छु म त। सो दर्शकहरूले मन पराइरहनु भएको छ, त्यही चिजमा चाहिँ खुसी छु म, होइन। अब एउटा mix of not comedy film मात्र नभइकन चाहिँ more than comedy, not just a comedy, एउटा रोलर कोस्टर राइड छ इमोसन्सहरूको। सो दर्शकहरूको त्यो फिडब्याक पाएर चाहिँ म खुसी छु।
कस्तो फिल हुँदो रहेछ आफूले यत्रो मिहिनेत गरेको चिज पर्दामा आइरहेछ, मान्छेले हेरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ, फिलिङ कस्तो छ?
म त ग्रेटफुल फिल गरिरहेको छु, किनभने जति हामीले मिहिनेत गरेका थियौँ त्यो चाहिँ अहिले चाहिँ अब दर्शकहरूले जुन फिडब्याक रेस्पोन्स दिइरहनु भएको छ, त्यो चाहिँ जति मिहिनेत गरेको थियौँ, जति दुःख गरेको थियौँ, त्यो चाहिँ अब बल्ल हुन्छ नि, त्यसको चाहिँ पाइयो जस्तो फिल भइरहेछ।
10 वर्षको प्रतीक्षा रेशमले गर्नु पऱ्यो होइन, 10 वर्षपछि फेरि त्यो स्क्रिनमा आइरहँदाको महसुस कस्तो भइरहेछ?
म त अहिले पनि स्पिचलेस छु होइन, किनभने मैले आफूले आफूलाई स्क्रिनमा 10 वर्ष त नभनौँ, अन्तराल बिचमा केही त गरेको छु फिल्म। त्यसपछि एज रेशम फेरि रिपोर्ट्रे गर्नु पर्दाखेरि अभियसली मेच्योर्ड भर्जन प्ले गर्दाखेरि मलाई चाहिँ न्यू रेशम, के अरे, old shell but new Resham feel भयो होइन। So yeah, I'm excited.
Okay, मेक्समजी, कस्तो महसुस भइरहेछ यो ठुलो पर्दामा यो लेभलमा काम गरिरहँदा?
हजुर, म त अति नै खुसी छु। भर्खरै पनि हामी हलबाट निस्किँदै गर्दाखेरि जुन रेस्पोन्स पाइरहेका छौँ, फेरि रेशम फिलिलीको लागि लिएर पहिला हाँस्यौँ, त्यसपछि रमाइलो पनि भयो, लास्टमा रुँदै पनि निस्क्यौँ भनेर जुन मिश्रित खालको एउटा प्याकेज खालको नै प्रतिक्रिया पाइरहेछौँ, जुन हामीले एक्सपेक्ट गरेको थियौँ त्यो नै पाइरहेछौँ। म त एकदमै खुसी छु। हाम्रो टिम, हामी सबै नै खुसी छौँ।
तपाईँको क्यारेक्टरलाई चाहिँ सबैभन्दा बढी रुचाइएको छ हजमोला क्यारेक्टरलाई। नयाँ हरियापछि अहिले हजमोला पात्र एकदमै हिट भइरहेछ। अनि दर्शकबाट चाहिँ त्यो हजमोला पात्रको कस्तो प्रतिक्रिया आइरहेछ, के छ?
मलाई चाहिँ
त्यो फिल्ममा पनि एकदमै धेरै रुचाइएको थियो नि त।
हिजोदेखि चाहिँ मलाई मेक्सम भन्दा पनि हजमोला भनेरै बोलाइरहनु भएको छ धेरैजनाले। त्यसको लागि चाहिँ डिरेक्टर साहबलाई thank you so much, जसले मलाई नयाँ नामाकरण गरिदिनु भएको छ, त्यो नाम पाइरहेको छु मैले। र हरेक पात्रलाई लिएर, हजमोलादेखि लिएर हरेक पात्रलाई लिएर यति धेरै माया दिनुभएको छ, यति धेरै साथ दिनुभएको छ, यो माया चाहिँ सधैँ पाइराखौँ भन्न चाहन्छु।
जस्तो तपाईँको हुन त तपाईँ कमेडियन जनरबाट आउनुभयो होइन, यता कमेडीबाट आउनुभयो, त्यो सर्कलले त्यो साथीभाइहरूले कस्तो भनिरहनु भएको छ? किनकि त्यो सर्कलमा चाहिँ विशेष गरी चाहिँ नोकझोक पनि चलिरहन्छ, अलिकति खिचतानी पनि चलिरहन्छ होइन, साथीभाइहरूले के भनिरहनु भएको छ?
साथीभाइबाट राम्रो रेस्पोन्स छ, जोक त चलिहाल्छ होइन, अब हामीसित सङ्गत गर्दैन यताउता त भनिहाल्छन् साथीहरूले, त्यो त जोक मात्रै हो। तर सिरियसली भन्दाखेरि चाहिँ हिजो पनि साथीहरू आउनु भएको थियो, उहाँले धेरै नै माया गरिदिनु भएको छ। एक त साथीको चलचित्र भनिसके पछाडि यसै नै माया लागिहाल्छ, त्यस बाहेक पनि मेक्सम झिकेर मात्रै हेर्दाखेरि पनि उहाँले भरपुर मनोरञ्जन गरेर चलचित्रलाई, यो चलचित्र चाहिँ अब बम्पर हुनेवाला छ भनेर जानुभएको छ साथीहरू पनि।
त्यो मेक्समजीकै यात्राको बारेमा पनि कुरा गर्नुपर्दा चाहिँ एउटा रेडियोबाट सायद सुरु गर्नुभयो तपाईँले होइन, त्यो बोली आवाजबाट सुरु गर्नुभयो, आज यो ठुलो पर्दासम्म आइरहँदाको होल जर्नीलाई समाप्त गर्दा कसरी गर्नुहुन्छ?
त्यो त लामो छ, हेर्नुहोस्, बसेरै बोल्नुपर्छ, त्यसको लागि बियालो नै गर्नुपर्छ। तर सर्टकटमा भन्दाखेरि चाहिँ अब हो, रेडियोमा आरजेबाट सुरु गरेर बिस्तारै लोकल टेलिभिजन हुँदै नेसनल टेलिभिजन हुँदै आज चलचित्रको यो ठुलो पर्दामा मेरो पहिलो अनुभव हो।
होइन, पर्दामा यो हिसाबमा देखिरहँदा भनौँ न, तपाईँले जुन
यसको लागि चाहिँ म स्पेसल्ली भिमोसन सिनेमा आर्ट, रौनक सर, हाम्रो डिरेक्टर साहब, हाम्रो दाई लगायत सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु, किनकि मलाई यो क्यारेक्टर गर्नको लागि उहाँहरूले जुन अपर्च्युनिटी दिनुभयो र गर्दा गर्दा आफूलाई खुसी त महसुस भयो नै, अहिले आइरहेको रिजल्ट पनि यति राम्रो छ, यति खुसी भइरहेको छु। सो यो जर्नी चाहिँ एउटा हरेक उपलब्धिको एक एकवटा इँटा थप्दै जाँदाखेरि आज यो यहाँसम्म पनि आउन सकियो। त्यसको लागि दर्शकको माया र जसले मलाई यहाँसम्म यो क्षमता पहिचान गरिदिनु भयो सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।
अब चलचित्रमा रेशम र हजमोलाको चाहिँ एकदमै धेरै टसल छ होइन, उहाँको काम कस्तो लाग्यो तपाईँलाई पर्सनली, तपाईँलाई हेरिरहँदा छ?
उसको डेब्यू फिल्म जस्तो लागेको छैन। मैले एडिटमा या पोस्ट प्रोडक्सन हुँदै गर्दा पनि हेरिरहेको थिएँ उसलाई होइन, अब्जर्भ गरिरहेको थिएँ। मलाई त एकदमै मेच्योर्ड एक्टर जस्तो लाग्यो कि सबै क्यारेक्टर्सहरू जुन बडी ल्याङ्ग्वेजदेखि लिएर उसको जेस्चर्सहरू होइन, अन the point hit गरेको छ कि। त्यो गर्दाखेरि झन् त्यो सिनलाई पर्फर्म गर्दाखेरि त्यसलाई कस्तो एनहान्स गरेको छ होइन। त्यो नै हो सबैभन्दा एउटा एक्टरको राम्रो खुबी के, to compliment the actor and to be complimented back के होइन, गिभ एन्ड टेक्स भन्छौँ नि, त्यसमा उसले झुकेको छैन। So thank you Maxim for the wonderful screen
Thank you sir.
आजको यो तेस्रो सो होला है, तेस्रो सोसम्म आइरहँदा बिहानदेखि अहिलेसम्म दर्शकको अकुपेन्सी के कस्तो छ अनि त्यो प्रतिक्रियाले माउथ पब्लिसिटी कस्तो भइरहेछ, भोलिबाट सिनेमाको अकुपेन्सी कस्तो होला, के छ तपाईँ वान अफ the producer पनि भएको हिसाबले?
presence. हजुर, म होइन प्रड्युसर यसमा होइन,
मेम त हुनुहुन्छ।
मेरो म्याम चाहिँ इन्भल्भ हुनुहुन्छ यसमा होइन, म चाहिँ छुइनँ। मलाई चाहिँ अब अभियसली मलाई कन्सर्न भएको कुरा अक्युपेन्सी भन्दा पनि कन्टेन्टले बोल्नु पऱ्यो कि। मेरो कन्टेन्ट स्ट्रङ छ, मलाई म त्यो एकदम 110% जुन मैले टर्म युज गर्छु फिल्ममा, 110% कन्फिडेन्स छ मलाई मेरो कन्टेन्टमाथि। अक्युपेन्सी भनेको त it's a part of number games हो होइन, तर अब त्यो काउन्ट गर्दै जान्छ, त्यो बढ्दै जान्छ, त्यो घट्दै जाँदै जाँदैन होइन। जुन एभरेजले सुरु गऱ्यो हामीले त्यो बढ्दै बढ्दै जान्छ होइन। आज फर्स्ट डे सेकेन्ड डेमा हामीले कसरी एनालाइज गर्छौँ त होइन, कसैलाई पनि अन्डर एस्टिमेट गर्नुहुन्न होइन। सो कसैलाई पनि I think okay this is it भन्ने होइन नि त। फर्स्ट डे फर्स्ट सोमा we cannot analyse anything के। सो म एकदम खुसी छु, मेरो कन्टेन्ट is strong अनि it's getting bigger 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 each day and the biggest.
second पार्टमा चाहिँ एकदमै यो स्टोरीमा पनि एकदमै हामीले इम्प्रुभ पायौँ भन्ने दर्शकको प्रतिक्रिया छ, यो कसरी सम्भव भयो?
True.
डाइरेक्टर साहबको मेहनत या तपाईँको कति के के ठुलो यो विषयमा अलिकति यो स्क्रिप्ट र क्यारेक्टरको पनि इम्प्रुभ हुनुमा चाहिँ
अब मैले त हो, अब त मैले राइटर डिरेक्टरमाथि डिपेन्ड भएको कन्टेन्ट हो नि त यो होइन।
तपाईँको पनि अलिकति इम्प्रुभ थियो।
मेरो सानो सानो इनपुट्स होला होइन, एज एन एक्टर मेरो कन्ट्रिब्युसन होला होइन, कता न कता स्टोरी लाइनमा मेरो अलिअलि कन्ट्रिब्युसन होला। त्यो अभियसली टिममा भइसकेपछि त बेस्ट के अरे बेस्ट कुराहरू त प्लान्ट गरिन्छ नि, पिक गरिन्छ नि होइन, त्यो होला होइन, आफ्नो ठाउँमा छ। तर क्रेडिट भनेको राइटर डिरेक्टरमा हुन्छ, कसरी एक्जिक्युट गर्ने, कसरी प्रोजेक्ट गर्ने त्यसलाई होइन, त्यही हो सबभन्दा ठुलो कुरा। लेख्नु त जे पनि लेखिन्छ नि हामीले सिनमा, त्यहाँ इमोसनल लाग्ला, त्यहाँ एकदम खतरा सिन बनायो भने, तर एक्जिक्युसनमा कतिको स्ट्रेन्थ दिन्छ त्यो सिनलाई, कतिको जस्टिफाई दिन्छ त सबै डिरेक्टर राइटरको हातमा हो नि त। So I think the credit goes to him, no doubt.
Director साहब, यो विषयमा तपाईँको धारणा के छ?
यस्तो छ, 10 वर्ष रेशम र हरिया नभेटेको 10 वर्ष भयो नि त, दर्शकले नदेखेको 10 वर्ष भयो नि त। सो 10 वर्ष भनेको एउटा लामो समय हो। त्यो टाइम पिरियडसम्ममा हामी पनि कति चेन्ज भइसक्यो नि त। एउटा सानो भर्खर जन्मेको 10 वर्ष भयो भने त फिल्म हेर्न जाने टाइम भइसक्छ नि त। सो त्यो मेरो थट प्रोसेस चाहिँ के थियो भने कन्टेम्पोरेरी इस्यु उठाउने, तर त्यो हुँदाहुँदै पनि अब 10 वर्षपछि रेशम र हरिया पनि त मच्योर भयो होला, उनीहरूको पनि लाइफमा धेरै चिज बित्यो होला। र त्यो सम्हाल्ने क्रममा चाहिँ मैले चाहिँ क्यारेक्टर्सहरूलाई चाहिँ फुल्ली डेभलप क्यारेक्टर्स बनाउन खोजेको हो र फुल्ली मच्योर क्यारेक्टर बनाउन खोजेको हो होइन। अब टाइम बितिसकेपछि उनीहरूको लाइफमा के के बित्यो होला, उनीहरूको भोगाइ के के भयो होला होइन, भूकम्प गएको थियो होइन, भूकम्पपछि के भयो होला। सो त्यो मच्योरिटी बिस्तारै त्यो लेयर्ड हाल्न खोजेको हो मैले क्यारेक्टर्सहरूमा। सो त्यही चिज चाहिँ अडियन्सहरूले मन पराउनु भएको होला। र स्टोरी पहिलाको र अहिलेको मैले पहिला नै भनेको थिएँ कम्प्लिटली डिफ्रेन्ट, मेरो 100% नयाँ कन्टेन्ट हो भनेर मैले पहिला नै भनेको थिएँ। र मैले कमेडी मात्रै बनाउन खोजेको होइन भनेर पनि मैले पहिल्यै भनेको थिएँ होइन। It is not just a comedy. सुन्नु अहिले जुन तपाईँहरूले आफैले भनिरहनु भएको छ एउटा रोलर कोस्टर राइड छ इमोसन्सहरूको होइन। सो त्यो प्याकेज फिल्मै बनाउन खोजेको हो मैले र प्याकेज इमोसनल फिल्मै बनाउन खोजेको हो। र त्यो लाग्छ अब दर्शकहरूले जसरी रिभ्यू दिइरहनु भएको छ त्यो कतै कतै हदसम्म सफल पनि भएको छु जस्तो लाग्छ। मच्योर एउटा अलिकति मच्योर फिल्म बनाउनै खोजेको हो मैले।
हरेक चलचित्र सफल भइरहँदा फेरि त्यसको सिक्वलको पनि कुरा गरिन्छ होइन। अब यो रेशम फिलिली 3 को केही कुरा निस्किया छ दर्शकहरूबाट?
दर्शकहरूबाट अब त्यतिसम्म त पुगेका छैनौँ हामी होइन।
पुगेको छैनौँ,
अब आउला बिस्तारै, अब आज भर्खर त सुरु भइरहेछ होइन।
when time comes हामी सबै रिभिल गर्छौँ होइन, तर अहिले चाहिँ हामी यसलाई नै जति म्याक्सिमम् दर्शकसम्म हामीले प्रोजेक्ट गर्न सक्छौँ।
अहिले यसलाई यही प्रोजेक्टलाई चाहिँ म्याक्स नम्बरसम्म पुऱ्याउँ दर्शकहरूको माया लिउँ भन्ने नै हाम्रो अहिले मेन टार्गेट छ। सो त्यसैको लागि लगिरहेको छु। यो अफकोर्स दर्शकहरूले मन पराउनु भयो र अझ डिमान्ड गर्नुभयो भने 3, 4, 5, 6, 7, 8 बन्दै गर्ला।
हस्, thank you.
Thank you very much.
के चाहिँ राम्रो लाग्यो?
खै स्टोरी नै मन पऱ्यो मलाई।
अब नेपालीहरूको विदेश जानुपर्ने उसलाई देखाएको छ, कस्तो कतिको छुन्छ तपाईँहरूलाई?
जस राम्रो लाग्यो, राम्रो छुन्छ।
अमेरिका जान हुने नहुने के रहेछ त, विदेश जाने
त्यो अलिक त्यो जस जुन मान्छेहरूको सबै मान्छेहरूको जुन एउटा पर्सपेक्टिभ छ नि, त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति फरक तरिकाले देखाउन खोजिरहेको छ, राम्रो लाग्यो मलाई।
फिल्मको सन्देश
Thank you.
कस्तो लाग्यो?
राम्रो छ मुभी। अब पार्ट 1 भन्दा चाहिँ यो अलिकति स्टोरी अलिक बगेको जस्तो लाग्यो अनि अलिक सेन्सिटिभ इस्युमा चाहिँ यस्तो खालको मुभीहरू बन्नुपर्छ नेपालमा। अब हामीले ट्रेलरबाट सबै स्टोरी चाहिँ रिभिल भएको थिएन, which is a good thing है। न त युजली नेपाली मुभीहरूमा चाहिँ ट्रेलरमै सबै कुरा थाहा हुन्छ नि त, यसमा चाहिँ त्यो एउटा हिडन पार्ट चाहिँ रहेछ। अनि अलिकति बढी सेन्सिटिभ इस्युमा यस्तो खालको मुभीहरू चाहिँ एज अ फनी मुभी भए पनि चाहिँ राम्रो लाग्यो।
नहेर्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ? सिनेमा हेर्न सिफारिस गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु। अब अलिकति फन छ, वान टाइम वाच चाहिँ हो है, एकचोटि आएर चाहिँ हलमा हेर्नुपर्ने खालको मुभी हो। अलिकति ग्रुपमा आयो भने अलिक रमाइलो गर्न सकिने खालको मुभी हो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, स्टोरी नै राम्रो छ, एकदम बब्बाल।
विदेश जानुपर्ने नेपालीहरूको बाध्यता सबैलाई रिलेट गरेको गरेन?
सबै कुरा इमोसन एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। सेम सेक्स म्यारेजलाई चाहिँ नर्मलाइज गरेको छ, जुन सायदै नेपाली सिनेमामा देख्न पाइन्छ। सबैले हेर्न आउनु होला। धन्यवाद।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। The film is all about the best of gender equality. I love it. Thank you.
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा?
राम्रो छ भाइ, किनभने त्यो अन्तिममा कस्तो लाग्यो भने त्यो आमा छोरा के अरे हामी आमा भएको भएर होला है, आमा छोराको मिलन भयो, विदेश जान्न भन्यो नि त यस्तो खुसी लाग्यो कि यति रुन मन पनि लाग्यो। धेरै राम्रो छ, हेर्न लायक छ, ब्युटी छ। सबैलाई भन्छु, सबैजनालाई राम्रो छ, जानु हेर्न भनेर पठाइदिन्छु है।
कस्तो लाग्यो?
दामी छ,
दामी दामी दामी।
कस्तो लाग्यो सिनेमा?
राम्रो छ, राम्रो छ,
राम्रो छ,
कस्तो लाग्यो?
एकदम राम्रो।
के चाहिँ मन पर्यो सिनेमाको? कस्तो लाग्यो?
पासपोर्ट च्यातेको राम्रो छ। एकदम ठिक छ, ठिक छ।
कस्तो लाग्यो?
एकदमै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो छ, बेस्ट।
हरिया दामी छ।
राम्रो छ, राम्रो छ।
के चाहिँ मन पर्यो तपाईँलाई?
सबै चिज ठिकै छ।
सुपर हिट मुभी है यो। डिबीलाई पनि गऱ्यो खसालियो होइन, अनि हाम्रो तेस्रो लिङ्गीलाई सपोर्ट गरियो। बिल्कुलै नयाँ कथा छ, एकदम रमाइलो, सबैजना आउनु होला हेर्न। एकदम एकदम रिक्वेस्ट सबै दर्शकलाई दिल खोलेर।
Thank you so much. सबैजनालाई होइन,
आएको थियो यो त ट्याक्क कथामा बग्यो क्या।
हामी पनि डिबी परेर आफ्नो देशलाई माया गरेर बाहिर गइएको छैन होइन, मेरो पनि डिबी परेको थियो, अनि यही देशमा केही गरौँ भन्ने सोच छ। अनि कथामा चाहिँ के देखिएछ भने होइन, हाम्रो जस्तो तेस्रो लिङ्गीलाई समेटिएको छ, साह्रै राम्रो छ होइन। अनि अर्को कुरा चाहिँ डिबीलाई समेटिएको छ, जो बालेन सरले अहिले नयाँ उहाँले ल्याउनु भएको जुन छ नि सोच, त्यसलाई नै ठ्याक्कै छोएको छ क्या होइन। आफ्नै देशमा केही गरौँ, अनि अब बुढेसकाल भएको बाबा मम्मीलाई पनि स्याहारेर होइन यहीँ केही गरेर खाउँ होइन। हामी बुढेसकाल हुँदा सबै विदेशिनी छोराछोरी सबै भनेर उहाँहरूको जुन मायालाई चाहिँ समेटिएको छ। Thank you so much.
भन्ने सन्देश चाहिँ बेस्ट छ।
त्योलाई
अनि तपाईँ अरू दर्शकहरूलाई नहेर्नु भएको मान्छेलाई
सबैजना आउनुहोस् होइन, सबैको आफ्नो आफ्नै कथा हुन्छ होइन, यसको आफ्नै कथा छ होइन, त्यही भएर सबैजना हेर्न आइदिनु होला प्लिज। यसलाई चाहिँ मेन चाहिँ डिबीलाई फोकस गरिएको छ होइन, अनि आमालाई फोकस गरिएको छ, आमा बुवालाई नै होइन, त्यही भएर आउनुहोस् है सबैजना। नमस्ते।
भाइरल।
ल ल, फिल्म दामी छ, हेर्न आउनु होला सबैजना।
एकदमै राम्रो छ मुभी, एकदमै राम्रो,
एकदमै राम्रो छ।
राम्रो छ।
फेभरेट फिल्म यही हो है त मेरो।
एकदम राम्रो लाग्यो हामीलाई।
Movie really love it.
Visa चाहिँ च्यात्नु नपर्ने हो खासमा, भिसा चाहिँ च्यात्नु नपर्ने।
एकदम राम्रो थियो मुभी चाहिँ।
बब्बाल मुभी, बब्बाल बब्बाल।
कस्तो लाग्यो?
राम्रो छ।
के चाहिँ मन पर्यो सिनेमा?
त्यो जुन मोटिभ छ नि त्यो नेपाली मुभीको फर्स्ट नै कन्सेप्ट जुन चाहिँ त्यो बाइसेक्सुअलवाला काइन्ड अफ छ नि, जुन चाहिँ त्यो नेपाली मुभीमै फर्स्ट होला, तर एकदम राम्रो।